बौला छन् कि सत्य छ यो देशको न्यायपालिका?
होइन, 77तिर भएका
राज्यले पनि रविलाई थुन्ने राजनीतिक पूर्वाग्रही हो। त्यस्तो अर्बौंको भ्रष्टाचारको कसुरदार मान्छेलाई पटक पटक मन्त्री बनाउने को काङ्ग्रेस एमाले माओवादी होइनन्। अनि हिजो तपाईँले स्वच्छ छवि देखेका मान्छेलाई अहिले अपराधी भनेर मुद्दा चलाउने तपाईँकै सरकार, तपाईँकै राज्य होइन। यसै कारणले राजनीति सम्भावनाको खेल हो र त्यो जुन जस्तो सुकै बाटो पनि हिँड्छ राजनीति। 60 केजी सुनको तस्करहरूलाई त पक्रेर कारवाही गर्दैन त।
सहकारी ठगीका नायक भनेर चित्रण गरिएका जीबी राई पनि पक्राउ पर्न सकेका छैनन्।
जीबी राई भाग्यो अरे छोडिदिनुहोस् न, धनराज गुरुङजीहरू के भयो?
ऋषिकेश पोखरेलको श्रीमतीलाई 3 घन्टामै केरकार गरे खालि।
अनि ऋषिकेशको खैर मुद्दा त चलायो, अनि त्यसै गरेर बाँसबारी छाला जुत्ता के भयो? गृहमन्त्रीले गरेको भ्रष्टाचार एउटा सचिव मान्छेले छानबिन गर्छ भनेर सुन्ने, पत्याउने, बुझ्ने कस्तो आम संचार हो यो हाम्रो देशको पनि। माधव नेपाललाई मुद्दा चल्यो, गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीलाई किन चलेन? मन्त्रीको लागि छानबिन गर्नलाई अर्को कुनै पूर्व न्यायाधीश अथवा बालवाला न्यायाधीश अथवा अर्को कुनै राजनीतिक दलको नेता अथवा कुनै विज्ञलाई ल्याएर राख्नुहोस् न। हिजो जसरी प्रष्टसँग किटेर रवि लामिछानेवाला सहकारी प्रकरणलाई बनाउनु भयो त्यसै गरेर बनाउनुहोस्। जसलाई अधिकार क्षेत्रै छैन अब त्यसले भिजिट भिसा प्रकरणको कार्यवाही गर्छ, छानबिन गर्छ भनेर पत्याउने। तपाईँले सूर्य थापाको छानबिन कमिटीको कुरा गर्दा सहकारी प्रकरणको छानबिन गर्ने भनेर टिओआर थियो, टर्म्स अफ रेफरेन्सेस। अहिले यो शङ्करदास बैरागीकोमा भिजिट भिसा प्रकरणमा भएको घोटाला छानबिन गर्ने भनेर लेखाएको छ यहाँ भने। म आफै कुलिङ पिरियड बस्नु पर्दैन, पाएँ भने म पनि देश विदेश उड्न जान्छु, राजनीतिक कुटनीतिक हिसाब किताब गर्न जान्छु भनेर मै बसिरहेको छु। त्यही कुलिङ पिरियडमा तलमाथि गर्ने, त्यही कर्मचारीको विरुद्धमा कुलिङ पिरियड आइराखेको छ, त्यसैको संयोजकत्वमा कबत्वमा कमिटी बनाएर छानबिन हुन्छ भनेर पत्याउने भने। अनि अहिले 52 जना नियुक्ति भएका मान्छेहरूको प्राविधिक रूपले नियुक्ति सदर गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले यो 52 जना मान्छे नियुक्ति गरेको, प्रतिनिधि सभा विघटन गरेको कुरा चाहिँ असंवैधानिक भयो, अनि प्रतिनिधि सभा विघटन गरेर 52 जना नियुक्ति गरेको कुरा चाहिँ ठिक भयो। वाह, कुनै पागलले भन्छ यो। त्यो गाउँ जिल्लाबाट चुनाव जितेर आएको मन्त्री मान्यलाई ललिता निवास प्रकरण होस् कि पतञ्जलि योगपीठको कुरा होस् कि बाँसबारी होस् कि गिरिबन्धु होस् कि यसरी फाइल बनाएर लिएर गयो भने घुसाउँछ भन्ने कुरा त्यो चुनाव जितेर आएको त्यो मन्त्री मान्यले जान्दछ कि कर्मचारीले सिकाउँछ त्यो?
यो देशको राजनीति कसरी चलिरहेछ भनेर भन्ने लाग्छ यहाँलाई, त्यहाँबाट सुरु गरे। सही ट्र्याकमा छ कि ट्र्याकभन्दा बाहिर छ कि ट्र्याकमा आउन लाग्यो कि कसरी चलिरहेछ अहिले नेपालको राजनीति, यहाँको बुझाइ के छ?
नेपालमा राजनीति छ, मैले त देख्न छोडेँ। प्रतिनिधि सभाले पारित गरेको विधेयक, यही कुलिङ पिरियडवाला विधेयक कुनै कर्मचारीको मिलेमतोमा तलमाथि हुन सक्छ अथवा त्यही छ बजारमा हल्ला। अहिले त्यो छानबिन समिति बनायो, त्यो छानबिन समिति बनाउँदा पनि समितिको सभापति हुनुपर्ने, सभापतिले दिएको आदेश चाहिँ कर्मचारीले मान्नुपर्ने, संयोजक बनायो भने चाहिँ नमाने पनि हुने भने अहिले त्यो सभापति बनाउने भनेको समिति बनायो। संसद भनेको यो संविधान अन्तर्गत अथवा उहाँहरूले सम्प्रभु सम्पन्न संसद भन्छन्। सम्प्रभु सम्पन्न संसद प्रतिनिधि सभाले बनाएको कानुन, नियम, विधि विधान, थिति रीति, पात्र प्रणाली, चरित्र जे जे छन् त्यो सबै कारिन्दा अथवा ककसले तल र माथि घपलाबाजी गर्छन् भने त्यो देशमा राजनीति कहाँ देख्नुहुन्छ तपाईँ? काङ्ग्रेस, एमाले, माओवादी अथवा राजावादी, राप्रपा, रासोपा जो पार्टी त छन्, यी पार्टी के गर्छन् भनेको के हुन्छ त्यहाँ? यस कारणले गर्दा संसदको प्रतिनिधि सभाले, संसदको राज्य व्यवस्था सुशासन समितिले, संसदको अर्थ समितिले पारित गरेका विषयहरू कसैले इच्छाले त्यहाँ किर्ते काइते गरेर जालसाजी गरेर शब्दहरू थपिदिँदै जाने अनि त्यो कुराको बारेमा कमिटी बन्दै जाने, कमिटी बन्ने तर कसुरदार कोही पनि नहुने, यो जनताको प्रतिनिधिवाला संस्था हो। यस कारणले गर्दा साँच्ची मलाई भन्नुहुन्छ भने त यो देशमा राजनीति नै रहेन।
अहिले जे चलिरहेछ यसलाई राजनीति भन्न मिल्दैन।
यो अराजकता एकछिनलाई मान्नुहोस् न, अहिले म त अब उहाँहरूले बनाएको भन्छु। अहिले फौजदारी संहिता दफा 49-50 ले राज्य विरुद्धको कसुर भनेर नेपाल सरकार अब यहाँको त्यो व्यवस्था उल्टाउने पल्टाउने जे जे काम कार्यवाही गर्यो भनेदेखि 25 वर्षसम्म जेल हुने व्यवस्था छ, जेलको सजाय हुने व्यवस्था छ।
उहाँहरूले बनाएकै
त्यो
कानुनमा
फौजदारी ऐन 2074 मा अहिले कुलिङ पिरियडमा अथवा मैले मेरो कुरा कति तपाईँहरूलाई निवेदन गर्न जानेको छु नि, प्रतिनिधि सभामा को हुन्छ? नेपालको सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताले आफूमा रहेको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँलाई मत दिए। तपाईँ नेपाली जनताको सम्प्रभुताको प्रतिनिधि हो नि। त्यहाँ त्यो सम्प्रभुताले बनाएको कानुन एउटा कर्मचारीले तलमाथि गर्छ। नेपाली जनता सम्प्रभु भए कहाँ छन् जनता? कोही बोल्छ? यो राष्ट्रद्रोह नभएर के हुन्छ? यो समिति बनाउनु, के समिति बनाउनुहुन्छ?
भनेको कुलिङ पिरियडमा जसरी जुन तरिकाले कृत्य भयो यो राज्य विरुद्धको कसुर हो।
कुलिङ पिरियड मात्र होइन, मैले सिद्धान्तको लागि सम्झिनलाई आदरणीय पत्रकारलाई महोदयलाई निवेदन गरेँ, चाहे कुलिङ पिरियड भन्नुहोस् चाहे जेसुकै भन्नुहोस्, संसदले बनाएको कानुन संसदको स्वीकृति बिना त्यसमा र अनि पनि तल बाहेक भन्ने शब्द थप्ने को हो भनेको के? अहिले कुलिङ पिरियडको लागि त्यो प्रश्न उठ्यो। फेरि अर्को नाटकीय कुरा हेर्नुहोस् न, यो कुलिङ पिरियडको लागि समिति बनाउनु भयो, प्रतिनिधि सभाबाट विधेयक त पास भयो। प्रतिनिधि सभाबाट विधेयक पास भएपछि कुलिङ पिरियडवाला यो तलमाथि गरेछन् भन्ने छानबिन समिति बनाउँदै हुनुहुन्छ। त्यो विधेयकलाई तलमाथि गरेर जे लेखेको थियो त्यो जस्ताको तस्तै राष्ट्रिय सभामा किन पठाउनु भयो सभामुख महोदय? जस्ताको तस्तै पठाउनु हो भने प्रतिनिधि सभाले त्यही पास गरे हुनु पर्यो। प्रतिनिधि सभाले त्यो पासै गरेको छैन भने प्रतिनिधि सभाले पासै नगरेको विधेयक कसरी पठाउनु? कसलाई भन्नुहुन्छ भने किन पठाउनु भयो सभामुखले?
भनेको अहिले नेपालको राजनीति राजनीतिक दलहरूले होइन, राजनीतिक दलका नेता कार्यकर्ताले होइन, कर्मचारीले चलाइरहेका छन्।
अब कसको सेटिङमा यो चल्या छ? त्यसो त भिजिट भिसा प्रकरणवाला कुरामा अमेरिकाको सरकारले राज्यले हो क्यारे, नेपाल देश नै आफ्ना नागरिकको तस्करी गर्ने मुलुक हो भनेर भन्यो। यो देशको सरकारका मन्त्री, प्रधानमन्त्री, राजनीतिक दलका मान्छेहरू के भन्छन्? कर्मचारीले कुनै गल्ती गर्यो भने मन्त्री जिम्मेवार हुन्छ भनेर रमेश लेखक मार्का अथवा जो जो मान्छेहरू भन्छन्। त्यो कर्मचारी तिमीले पठाएर काम चाहिँ गर्छ अनि त्यसले गरेको कसुरको बारेमा तिम्रो चाहिँ जवाबदेही हुँदैन भनेपछि राजनीतिक दल त छन्।
अनि फेरि कर्मचारीहरूले राम्रो काम गर्दाखेरि फेरि त्यसको प्रशंसा, त्यसको चाहिँ नि शुभकामना लिनलाई सबैभन्दा पहिला तिनै नेताहरू अगाडि बढ्ने गर्छन्।
अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ। निजामती कर्मचारी भनेको 20 वर्ष सेवामा रहन्छ अथवा पदोन्नति हुँदै जाला, जे होस् 20 वर्ष रहन्छ। मन्त्री, प्रधानमन्त्री, मान्य सदस्य भनेको चुनाव लडेर कहिले आउँछ? 5 वर्षका लागि आउँछ। प्रतिनिधि सभा विघटन भएन भने 5 वर्ष, 2 वर्षमा पनि टुङ्गिन्छ, 4 वर्षमा पनि टुङ्गिन्छ। 79 मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि पुष्पकमल दाहाल लगायतका प्रवृत्तिहरू 4-4 चोटि प्रधानमन्त्री भए, सरकार फेरबदल गरे। अहिले पछिल्लो पटक काङ्ग्रेस र एमालेकोमा केपी शर्मा ओलीजीको नेतृत्वको सरकार छ भने त्यो गाउँ जिल्लाबाट चुनाव जितेर आएको मन्त्री मान्यलाई ललिता निवास प्रकरण होस् कि पतञ्जलि योगपीठको कुरा होस् कि बाँसबारी होस् कि गिरिबन्धु होस् कि यसरी फाइल बनाएर लिएर गयो भने घुस आउँछ भन्ने कुरा त्यो चुनाव जितेर आएको त्यो मन्त्री मान्यले जान्दछ कि कर्मचारीले सिकाउँछ त्यो? अनि होइन, यो कानुनमा यहाँ र अनि पनि अनि यहाँ तलमाथि भनेको छ, यसलाई यस्तो अर्थ लगाउनुपर्छ भनेर त्यो मन्त्री मान्यलाई कसले पढाउँदो हो? तिनैले पढाएको कारणले गर्दा आज तपाईँले संसदबाट पास गरेको विधेयक पनि जसले तपाईँलाई ककलले कहाँ कहाँ पढाएका थिए पनि तिनीहरूले तलमाथि गरिदिए। खोइ राजनीति। यस कारणले गर्दाखेरि अरू केही काम बाँकी छैन। अहिले भर्खरै सुन्दैछु म, निर्मल निवासको संवाद सचिवलाई प्रहरीले पक्राउ गर्यो भनेर, श्री 5
श्री 5 महाराज धीराज।
लेख्यो भनेर, अनि फणिराज पाठक भन्ने मान्छेले भन्दा पनि तपाईँ गणतन्त्रवादी नै राष्ट्रपति प्रधानमन्त्रीले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरमा कतिचोटि माल्यार्पण गर्नुभयो? श्री 5 महाराज धीराज छन् कि छैनन् भने? अब फेरि पूर्व र पश्चिम भन्ने कुरा गर्छन् एक थरी मान्छेहरू, त्यसमा पनि कुरा गरौँला। तर अहिले यो फणिराज पाठकले 23 गते विज्ञप्ति, के अरे 13 गते विज्ञप्ति निकाल्यो भनेर कहिले समाउँदै हुनुहुन्छ? आज 27 गते। अनि यो 7-8 दिनमा तपाईँले उसलाई किन कारवाही गर्नु भएन? अहिले किन समाएको? हुँदैन थियो भने
होइन, मलाई त पक्राउ गरियो, फेरि संविधानले नचिन्ने शब्द प्रयोग गरेको छ त्यो विज्ञप्तिमा भनेर।
फेरि पनि
संविधानले साँच्चीकै चिन्छ चिन्दैन भन्नु त श्री 5 बडा महाराज धीराजलाई चाहिँ
जसले राष्ट्र निर्माण गर्यो त्यसलाई नचिन्ने संविधान हुन्छ भने तपाईँलाई पैदा
होइन, संविधानमा छ कि छैन त्यसो? तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, संविधानमा त्यसो छैन भनेर भन्छन् सामान्य होइन, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नेलाई संविधानले चिन्दैन रे।
होइन संविधान होइन होइन होइन, एकछिन एकछिन, तपाईँले संविधानमा धर्मनिरपेक्ष गणतन्त्र लेख्नु भएको छ, राज संस्था राजतन्त्र होइन। तर तपाईँले संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्नु भएको छ। तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ भने म राज संस्थावादी हुन पाउँछु कि पाउँदिनँ? मेरो विचार। त्यसैले मैले श्री 5 महाराज धीराज, अहिले तपाईँ यो कुरा गर्नुहुन्छ मलाई पीडा लाग्छ कि राजा ज्ञानेन्द्र यो 2-3 साल 4 साल अथवा त्यो 8-10 वर्षको दरमियानमा धेरै गाउँ जिल्ला घुम्न गए। जाँदाखेरि हरेक स्वागतद्वारमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ टोल जिल्लामा स्वागत छ भने त्यतिखेर संविधानले चिन्थ्यो कि चिन्दैन थियो? किन नपक्र्या? अनि त्यो लेख्ने ज्ञानेन्द्र हो, त्यो लेख्ने फणिराज पाठक हो कि ती गाउँका जनता हुन्? ती जनता को हुन्? सम्प्रभु सम्पन्न नेपाली जनता हुन्। ती जनताले तपाईँलाई भोट दिए, वाह महान गणतन्त्रवादी। ती जनताले अर्को राजावादीलाई भोट दिए, ए यी त प्रतिक्रियावादी पुनरुत्थानवादी। र संविधानमा लेख्नु भएको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता। मेरो विचार मैले श्री 5 महाराज धीराज माने। अर्को कुरा, अहिले निर्मल निवासमा जाँदा त्यहाँ सुरक्षा निकायका मानिसहरू जो हुनुहुन्छ, निर्मल निवासमा राजा ज्ञानेन्द्रलाई गणतन्त्रले सुरक्षा निकाय किन दियो? ज्ञानेन्द्र कहिले राष्ट्रपति भएको छैन। अनि भएको छैन भनेपछि त्यो पूर्व राजा नभनेर के दिएको त? राजै भनेर दिनुभयो होला। अब तपाईँले पूर्व भन्नुभयो, मैले पूर्व भनिनँ। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर 500 मान्छे सडकमा यहाँ जुलुस लगाएर हिँडे, संविधानले चिन्दैन भनेर खोइ त पक्रेर ककला थुन्नुभयो। र यिनै राजा 80 2 8 2 गते झापाको बिर्ता मोडमा पृथ्वीनारायण शाह, श्री 5 पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न गए। श्री 5 छैन त ज्ञानेन्द्रलाई किन अनावरण गर्न दिनुभयो? अनि त्यो अनावरण गर्दाखेरि पनि श्री 5 महाराज धीराज ज्ञानेन्द्रबाट अनावरण गरियो भनेर गरिबक्सियो भने जे जे होस् भनेका छन्। भन्नुको तात्पर्य अहिले गणतन्त्रले हिजो राजा भएको उहाँहरूको भाषामा, म त पूर्व राजा भन्दिनँ, उहाँहरूले पूर्व राजा भनेको मान्छेलाई अहिले किन राज्य कोषबाट अति विशिष्ट पदाधिकारीलाई दिने सेवा सुविधा दिएको? राजा होइन भने, राजा हो भने, राजा होइन भन्नुहुन्छ तपाईँ भने राष्ट्रपति भएकै छैन, होइन राजा हो भन्नुहुन्छ भने गद्दीमा चाहिँ छैन, तर राजा हो भनेर तलब सुविधा चाहिँ खुवाउनु भएको छ नि, अनि भन्न पाइँदैन।
र आज मात्रै भने हो त्यो। यसै कारणले गर्दाखेरि अघि तपाईँले सुरुमा जे भन्नुभयो, नेपालको राजनीति गर्ने यो राज्य सत्ता चलाउने निकायमा जो जो व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू गणतन्त्र थाम्न नसक्ने भएर अत्तालिएको त होइन भने, होइन भने शीतल निवासभन्दा अलिकति माथि निर्मल निवास छ। अब मेरो भाषालाई कसरी बुझ्नुहुन्छ म जान्दिनँ। र अस्ति 23 गते निर्मल निवासमा जो सारा नेपाली जनता पुगे, श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव जिन्दाबाद भनेर, अनि त्यो विज्ञप्ति निकाल्ने फणिराज पाठकलाई चाहिँ किन समात्या त? अरूलाई समाउनु फेरि
भनेको विज्ञप्ति निकाल्ने फणिराज पाठकलाई मात्रै समाउने, ती बोल्ने जनतालाई पनि समाउनु पर्यो, समाउने हो भनेदेखि।
भनेदेखि होइन। मैले भने नि, तपाईँ गणतन्त्र जिन्दाबाद भन्नुभयो, मैले राजतन्त्र जिन्दाबाद भने। मैले तपाईँलाई अघि नै भने सम्प्रभु सत्ता भनेको अर्थ सायद तपाईँहरू बुझ्नुहुन्छ होला। नेपाली जनता सम्प्रभु सम्पन्न छन् भने त्यो सम्प्रभु सम्पन्न नेपाली जनता एउटाले राज संस्था जिन्दाबाद भन्यो, अर्कोले गणतन्त्र जिन्दाबाद भन्यो। गणतन्त्र जिन्दाबाद भन्नेको चाहिँ जय जय हुने, राज संस्था जिन्दाबाद भने चाहिँ त्यो नेपाली हो कि होइन भने। त्यसकारण तपाईँले नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँकै संविधानमा लेख्नु भएको छ धारा 17मा, त्यसलाई तपाईँले निर्वाह गर्नुभयो अनि संविधानले चिनेको छैन। संविधानले 17,000 मान्छे मार्ने प्रचण्डलाई चिनेको छ? संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने तल हो भनेर त प्रचण्डजीले अस्ति भर्खरै पनि भन्नुभयो। अनि उहाँ संसदमा बसेर कुकुरको मासु खाँदै हुनुहुन्छ कि खसीको टाउको खाँदै हुनुहुन्छ भने चिन्दैन। यस कारणले जनताको विचारलाई विधानले प्रतिबन्ध लगाउन सकिँदैन।
अब जस्तो अर्को एउटा विषय छ, पछिल्लो समय भिजिट भिसा प्रकरणमा नाम जोडेर आएका गृहमन्त्रीले राजीनामा दिने उहीको सुइको छैन। कर्मचारीको नेतृत्वमा एकजना पूर्व कर्मचारी नेतृत्व र वर्तमान कर्मचारीहरूको नेतृत्वमा एउटा छानबिन समिति बनेको छ। शङ्करदास बैरागी जो नेपाल सरकारको पूर्व सचिव समेत हुनुहुन्छ, रासोपाले संसद, रासोपा र राप्रपाले केही समय अगाडिसम्म संसद अवरोध गर्ने प्रयास गरिरहेका थिए, केही नलागेपछि अहिले संसद बहिष्कार गरेर हिँडिरहेका छन्। पछिल्लो समय स्पेन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि, ओली गएको कार्यक्रममा पनि विभिन्न तरिकाले मान्छे गएर त्यतै बस्ने बसे, यहाँबाट गएका मान्छेहरू स्पेनमै गएर बसे भनेर भन्ने आरोप चाहिँ रासोपाले लगाएको छ। यो के हो?
रासोपाले नाउँ भन्यो कसैको,
नाउँ भनेन,
अनि को हो त, को गयो?
गयो रे, प्रमाण आउन थालिसक्यो रे रासोपालाई।
ए होइन, ए तपाईँ मान्छेको नाउँ चाहिँ जान्नुहुन्न, प्रमाण चाहिँ कहाँबाट ल्याएर देखाउनुहुन्छ?
रासोपाले भनेको
यस्तो यो गैर जिम्मेवार कुराको बारेमा छलफल गर्नुको केही अर्थ छैन। अर्को कुरा, शङ्करदास बैरागीवाला कुरा तपाईँले जे गर्नुभयो, तपाईँहरूसँगै मैले भने जस्तो लाग्छ कि अरू साथीहरूलाई भने कि अहिले भिजिट भिसा प्रकरणको लागि छानबिन कमिटी होइन के यो? तपाईँहरू पनि बुझ्नुहोस् न पहिले। मेरो विनम्रताका साथ निवेदन छ, बुझेर सोधिदिनु भयो भने जवाब दिन पनि सजिलो हुन्छ। के भनेर त्यो कमिटी बनेको छ? अध्यागमन भिजिट भिसा समस्या समाधानका लागि नीतिगत एवं कानुनी संरचना प्रस्तुत गर्ने। एक, नेपालबाट जाने नेपाल आउनेलाई सहजीकरण गर्न मापदण्ड निर्धारण गर्ने, कार्यविधि बनाउने, विद्यमान संरचनाबारे सुझाव दिने, सम्बद्ध निकायबीच सहजीकरण गर्न के के गर्दा हुन्छ सहजीकरणको लागि सुझाव दिने, अन्तर्राष्ट्रिय असल अभ्यासहरू हेर्ने के के भएको छ भनेपछि भिजिट भिसामा दिनको 50 लाख लुटेकाको छानबिन गर्ने भनेर यहाँ कहाँ भन्यो भने
गृहमन्त्री त रोस्टरमा बसेर त्यसै भन्नुभयो।
गृहमन्त्रीले के भन्नुभयो? होइन, तपाईँले के दिनुभएको छ यो टेवार? र फेरि अर्को कुरा मलाई फेरि पनि पीडा लाग्छ के तपाईँहरूसँग, म गृहमन्त्री, मेरो मन्त्रालय अथवा निजामती सरकारमा तपाईँ 20 वर्ष शङ्करदास बैरागी कारिन्दा भएर बस्नु भएको, तपाईँ कारिन्दाले मलाई छानबिन गर्न सक्नुहुन्छ? त्यो छानबिन हुन्छ?
हो त्यही त, दुधको साँची बिरालो भयो भनेर राप्रपाले आरोप लगाइसक्यो।
दुधको साँची यो दुधको दुध पनि होइन, साँची पनि होइन, बिरालो पनि होइन। किनभनेदेखि कि तपाईँ स्वतन्त्र न्यायिक आयोग बनाउनुहोस्, कि निजामती प्रशासनभन्दा बाहिरका मान्छे ल्याउनुहोस्। र विषय त तपाईँले भिजिट भिसा प्रकरण त लेख्नु भएन। एयरपोर्टमा भिजिट भिसा प्रकरणमा दिनको 50 लाख तलमाथि जे भएको छ त्यसमा हेर्ने त भन्नु भएन। अनि यस्तो समिति, छानबिन समिति बन्यो भनेर पत्याउने छलफल, योभन्दा हाँसोको पात्रै केही हुँदैन। र सुरुमा तपाईँले भने जस्तो राजनीति हेर्नुहोस् के छ नौटङ्की।
रासोपाले फेरि यही विषयमा पटक पटक उठाइरहेछ। राजनीतिक प्रतिशोध साधेको हो रासोपाले पनि भनेर आरोप लाग्ने गर्छ रासोपा स्वयं आफैलाई, किनकि उसका सभापति रवि लामिछानेलाई केही समय अगाडि यस्तै प्रक्रिया मार्फत यस्तै यस्तै भएर छानबिन समिति बनेर रवि लामिछानेले कारागारमा हुनुहुन्छ। यस्तै यस्तै बाटो अप्नाइरहेछ रासोपाले पनि भनेर भन्ने आरोप लागिरहेछ गृहमन्त्रीको सवालमा। तपाईँ त्यस्तो देख्नुहुन्छ?
मैले तपाईँलाई मेरो कुरा भन्न जाने जस्तै लागिरहेको छैन। तपाईँले सूर्य थापाको छानबिन कमिटीको कुरा गर्दा सहकारी प्रकरणको छानबिन गर्ने भनेर TOR थियो, टर्म्स अफ रेफरेन्सेस। अहिले यो के अरे हाम्रो यो शङ्करदास बैरागीकोमा भिजिट भिसा प्रकरणमा भएको घोटाला छानबिन गर्ने भनेर लेखाएको छ यहाँ भने। कहाँको कहाँ कुरा जोडेको? जुन कुराको तपाईँलाई अधिकार क्षेत्रै छैन। शङ्करदास बैरागीजीको कमिटी बन्ने बित्तिकै गृहमन्त्रीले गरेको भ्रष्टाचार एउटा सचिव मान्छेले छानबिन गर्छ भनेर सुन्ने, पत्याउने, बुझ्ने कस्तो आम सञ्चार हो यो हाम्रो देशको पनि। मन्त्रीको लागि छानबिन गर्नलाई अर्को कुनै पूर्व न्यायाधीश अथवा बालवाला न्यायाधीश अथवा अर्को कुनै राजनीतिक दलको नेता अथवा कुनै विज्ञलाई ल्याएर राख्नुहोस् न। म सधैँ तपाईँलाई जदौ भनेर 20 वर्ष जागिर खाएर तकमा र पदवी आदि इत्यादि जे गरेको छु, म आफै कुलिङ पिरियड बस्नु पर्दैन, पाएँ भने म पनि देश विदेश उड्न जान्छु, राजनीतिक कुटनीतिक हिसाब किताब गर्न जान्छु भनेर मै बसिरहेको छु। त्यही कुलिङ पिरियडमा तलमाथि गर्ने, त्यही कर्मचारीको विरुद्धमा कुलिङ पिरियड आइराखेको छ, त्यसैको संयोजकत्वमा कबत्वमा कमिटी बनाएर छानबिन हुन्छ भनेर पत्याउने भने
यो पत्याउनु हुँदैन
यो अहिले मैले तपाईँलाई जे भने, मैले भनेको होइन, यो मैले भनिसकेँ कि न्यायिक छानबिन कमिटी बनाउनुहोस्, होइन संसदीय समिति नै बनाउनुहुन्छ भने पनि हिजो जसरी प्रष्टसँग किटेर त्यो रवि लामिछानेवाला सहकारी प्रकरणलाई बनाउनु भयो त्यसै गरेर बनाउनुहोस्।
भने त यो विषयमा कस्ता खालको छानबिन समिति बन्नु पर्थ्यो भन्नु त? यो
जसलाई अधिकार क्षेत्रै छैन अब त्यसले त्यो एयरपोर्टको भिजिट भिसा प्रकरणको कार्यवाही गर्छ, छानबिन गर्छ भनेर पत्याउने, मान्ने, सुन्ने यस्तो पनि हुन्छ।
अब जस्तो नि यही विषय पुरानो हो, तर यो विषय चर्चाको विषय पनि हो। जस्तो रवि लामिछानेलाई रासोपाले भन्यो कि प्रतिशोध साधियो भनेर जे भनिरहेको छ, बजारमा जे भाष्य स्थापित गर्न खोजिरहेको छ, रवि लामिछानेमाथि यो राजनीतिक प्रतिशोध भएको हो कि न्यायालयले राम्रोसँग काम गरेको हो?
रवि लामिछानेजीलाई 1 करोड रुपियाँ धरोटी माग्यो, माधव नेपालको 18 करोडकोमा 25 लाख 35 लाख माग्यो। अब आप कुरा जे जे छ हेर्दै जानुहोस्। अनि 1 करोड 50 लाख 67 लाख 75 लाख जे जे माग्यो धरौटी, त्यो माग्दाखेरि रवि लामिछाने माथि पूर्वाग्रह भएको थियो कि थिएन? तपाईँ कहिले पूर्वाग्रह भयो भन्दै हुनुहुन्छ? जब जेलमा बसेपछि। र हिजो तपाईँलाई करोडौँ करोड करोड रुपियाँमा धरौटीमा छोड्दा त्यो थुनछेकको भाषा, हाम्रो भाषामा हामी थुनछेक भन्छौँ, भाषा हुन्छ, अमुक प्रतिवादी तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था नदेखिएको हुँदा अहिले निजलाई पूर्वपक्षको निमित्त 1 करोड धरौटी माग्ने भनेर भनेपछि कसुरदार देखियो त त्यतिखेरै भनेको थियो त, किन आन्दोलन गर्नु भएन? 1 करोड बुझाएर निस्किनु भयो त, पैसा तिर्न पाउन्जेल बाहिर निस्किन्जेल राजनीतिक पूर्वाग्रह देख्नुभयो कि देख्नु भएन? अनि अहिले थुनामा बस्नु परेपछि पूर्वाग्रह देख्नुभयो। रवि लामिछानेजीको त ल धेरै मान्छेहरू रहेछन्, सही छाप हस्ताक्षर गरे अरे। भोलि एउटा कुनै मुद्दामा अर्को कुनै नागरिकलाई पनि अदालतले जेलमा राखे अरे, अब त्यो नागरिकको चाहिँ दुईजना घरको बुढिया बच्चाभन्दा बाहेक कोही पनि छैन, अहिले त छोराछोरी पनि विदेश हुन्छन्, बुढिया मात्रै होला, उसको त हस्ताक्षर गरिदिने मान्छे कोही हुँदैन त, उनले छुट्न पाउँछ? हस्ताक्षर गरेर थुना बस्या हो र हस्ताक्षर गरेर छुट्ने भने
अनि जो हस्ताक्षर अभियान पनि चलाइरहेछ रासोपाले,
यही भन्दैछु म। त्यसैले तपाईँले हस्ताक्षर गरेर छुट्ने हो भने तपाईँले हस्ताक्षर गरेर थुन्नु पर्यो, अदालत किन चाह्यो?
कोही मान्छेलाई थुन्नु छ भने धेरैभन्दा धेरै मान्छेको हस्ताक्षर गर्ने ल्याउने, थुन्ने, निकाल्नुपर्ने छ भने पनि हस्ताक्षर गर्ने।
हिजो तपाईँले त्यही आदेश मान्नुभयो, रविजीको कान व्यवसायीहरूलाई सोध्नुहोस् मभन्दा धेरै, हिजो तपाईँहरू त्यही आदेश मानेर तत्काल प्राप्त प्रमाणबाट रवि लामिछाने कसुरदार होइन भन्न नसकिने हुँदा 1 करोड धरौटी माग्ने भनेपछि अदालतले त्यतिखेर कसुरदार भन्यो नि। त्यो के भन्नुभयो तपाईँ वकिलले, कानुन व्यवसायीले? अनि रविसँगै त छवि पनि थुनिएको छ, उसको हस्ताक्षर कसले गरिदिन्छ? न्याय खोज्ने, न्याय हो यो। अब तपाईँले भने तपाईँले 5 लाख हस्ताक्षर गराउनुहोस्, एकछिनलाई मान्नुहोस् रविलाई छोडिदियो अरे, छविको त हस्ताक्षर छैन, थुनिरहने हो, के हुन्छ? कहाँ कानुन, कहाँ नीति, कहाँ नियम? तपाईँले पोलिटिकल स्टन्ट चाहिँ गर्न सक्नुहुन्छ
भनेको राजनीति रोटी सेकिरहेछ रासोपाले।
हो होइन? राज्यले पनि रविलाई थुन्ने राजनीतिक पूर्वाग्रही हो। त्यस्तो अर्बौंको भ्रष्टाचारको कसुरदार मान्छेलाई पटक पटक मन्त्री बनाउने को काङ्ग्रेस एमाले माओवादी होइनन्? अनि हिजो तपाईँले स्वच्छ छवि देखाए मान्छेलाई अहिले अपराधी भनेर मुद्दा चलाउने तपाईँकै सरकार, तपाईँकै राज्य होइन। यसै कारणले politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो र त्यो जुन जस्तो सुकै बाटो पनि हिँड्छ राजनीति। यसै कारणले यो राजनीतिक खेल हो। होइन भने 60 केजी सुनको तस्करहरूलाई त पक्रेर कारवाही गर्दैन त।
सहकारी ठगीका नायिका भनेर चित्रण गरिएका जीबी राई पनि पक्राउ पर्न सकेका छैनन्।
जीबी राई भाग्यो अरे छोडिदिनुहोस् न, धनराज गुरुङजीहरू के भयो?
ऋषिकेश पोखरेलको श्रीमतीलाई 3 घन्टामै केरकार गरे खालि।
अनि ऋषिकेशको खैर मुद्दा त चलायो, अनि त्यसै गरेर बाँसबारी छाला जुत्ता के भयो? नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमै शेखर कोइरालाले त विनोद चौधरीहरूलाई जुन रूपमा जस्तो बेनकाब बेआबहरू जे जे भन्नुभयो होला, अनि राज्य खोइ त। यसै कारणले गर्दाखेरि राजनीतिक प्रतिशोध होइन म भन्दिनँ, तर त्यो राजनीतिक प्रतिशोध भयो भनेर अदालतबाट भएको इन्साफलाई तपाईँले तलमाथि गर्न चाहिँ सक्नुहुन्न। अहिले अस्ति 18 गते 52 जना संवैधानिक पदाधिकारीहरूको फैसला गर्यो होइन? हेर्नुहोस् त, सर्वोच्च अदालत टुक्रा टुक्रा भएको, 2 जना न्यायाधीश, प्रधान न्यायाधीश र अर्को एकजना न्यायाधीश त्यो असंवैधानिक भन्ने, अनि अर्को सपना मल्ल प्रधान लगायतका अरू 2 जना 3 जना न्यायाधीश चाहिँ होइन यो ठिक छ भन्ने, अनि 3 जनाले गरेको निर्णयमा सपना मल्ल प्रधान अर्को बेग्लै राय लेखेर परमादेशको आदेश जारी हुनुपर्छ भन्ने भनेपछि बहुमतको राय भयो, फैसला भयो। जुन कुरा सिटिङ प्रधान न्यायाधीश होइन भन्दैछ त्यो कुरा वेटिङ प्रधान न्यायाधीश त हो भन्यो नि। के गर्दै हुनुहुन्छ? न्यायाधीश समाजले त अहिले भन्यो यो सर्वोच्च अदालतले राजनीतिक फैसला गर्यो, संविधान र कानुनको कुरा पालना गरेन। अहिले संसदीय सुनवाई गर्नु भन्ने, किनभने 2077 सालको प्रतिनिधि सभामा भएका संसद सदस्यहरू अहिले 2079 को प्रतिनिधि सभामा सदस्य छन् छैनन्? चुनाव हारे छन् छैनन्?
सबै त छैनन्।
अनि 77 सालमा भएको नियुक्तिको अहिले संसदीय सुनवाई गर्ने बौला छन् कि सत्य छ यो देशको न्यायपालिका
होइन, 77तिर भएका सांसदहरू पनि अहिले प्रधान न्यायाधीश ताकिरहेछन्, न्यायाधीशै भइसके। यो के हो भन्न त यस्तै हो।
हो? त्यसैले सुरुमा तपाईँले जे प्रश्न राख्नुभयो के हो नेपालको राजनीति, त्यही संविधान अन्तर्गत संविधानले चिन्छ संविधानले चिन्दैन भन्ने गर्नुहुन्छ तपाईँहरू। त्यही राजनीति गर्नेहरूले बनाएको संविधान होइन, त्यही संविधान अन्तर्गतको सर्वोच्च अदालत अथवा जे जे छन् ती होइनन्। अनि मैले संविधान बनाएँ, मैले संवैधानिक परिषद बनाएँ, अनि मैले न्यायाधीश नियुक्ति गरेर तपाईँले गर्नुहुन्छ त भने के बनाउनु भएको छ? अनि धतुरो खाने म बौलाएँ भनेर चिन्ता गर्ने भने कामै छैन।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले एकअर्कालाई हस्तक्षेप नगर्ने खालको जुन परिकल्पना हो, भएन त्यस्तो।
तपाईँ हस्तक्षेप नगर्ने भनेर गर्नै सक्नुहुन्न। माधव नेपाललाई मुद्दा चल्यो, गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीलाई किन चलेन? अनि अहिले 52 जना नियुक्ति भएका मान्छेहरूको प्राविधिक रूपले नियुक्ति सदर गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले यो 52 जना मान्छे नियुक्ति गरेको, प्रतिनिधि सभा विघटन गरेको कुरा चाहिँ असंवैधानिक भयो। अनि प्रतिनिधि सभा विघटन गरेर 52 जना नियुक्ति गरेको कुरा चाहिँ ठिक भयो। वाह, कुनै पागलले भन्छ यो? के बुझ्छन् यो देशका जनता, के हेर्छन्?
भनेको हामी अब कुराकानीको अन्तिममा छौँ। भनेको कुनै पनि शक्तिमा भएको मान्छेले सबै चिज चलाउन सक्दो रहेछ, प्रहरी प्रशासन, अख्तियार, अदालत सबै चलाउन सक्दो रहेछ होइन?
त्यसो त वीर भोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। भोलि तपाईँको पालि आयो भने हिसाब चुकाउनु होला, आएन भने हिसाब गर्दै गर्नु होला, बसिराख्नु होला।
त्यही हो, त्यसरी चलिरहेको छ अहिले। माधव नेपालको हकमा पनि त्यही भयो,
कसैको हकमा पनि यो शाश्वत आदि अनादि कालदेखि चलेर आएको कुरा हो। संसारमा को चाहिँ दुब्लो राज्य सत्तामा पुगेको छ त? बलियै पुग्ने त हो नि।
बलियाले राज गर्ने दुब्लामाथि।
यसैले मैले भन्दैछु वीर भोग्या वसुन्धरा,